बुद्ध त लुम्बिनीमा जन्म भयो, आफ्नो देशमा जन्म भयो, तर पनि शिक्षा लिने चाहिँ अलि थोरै भयो। त्यसकारण हामी सबैले शिक्षा लिन सकोस्। त्यही शिक्षाकै कारणले गर्दा विशेष गरेर यो बुद्ध जयन्ती राम्रो मनाउन सकोस्। कसरी मनाउने भन्दाखेरि लुम्बिनीमै गएर झन् मनाउनु धेरै राम्रो हो। तर पनि अब लुम्बिनी मनाउन नसके तापनि आफ्नो आफ्नो ठाउँमा मनाएर एउटै विचार, बुद्धको विचार जस्तै, बुद्धको मन जस्तै हुन्छ नि, भावना लिएर गर्न सकेमा राम्रो हुन्छ। अब हाम्रो गुरुले भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दाखेरि हामी नेपाली मान्छेहरूले बुद्ध जयन्ती मनाउँदा मनाउँछ, अब नेपालमा जन्म भएको त भन्छ, तर पनि सही शिक्षा लिँदैन, सही शिक्षा अनुसार जान्दैन। त्यही कारणले गर्दा लुम्बिनीमै हेर्नुहोस् त, मूर्ति एउटा पनि सही मूर्ति राख्न सकेको छैन। अनि सही कार्यक्रम चाहिँ गरेर हामीले शिक्षा लिन सकेन। त्यसकारण यो अहिले चाहिँ एकदमै पहिलाभन्दा पनि राम्रो सरकार आएको छ, होइन? पहिलाभन्दा पनि राम्रो कोष आएको छ, पहिलाभन्दा पनि उपासक उपासिका एकजुट भइरहेको छ। त्यसकारण पहिलाभन्दा पनि अहिले चाहिँ सकारात्मक विचार आएको मान्छे धेरै भएको कारणले गर्दा अझै एकजुट भएर गर्न सकेमा, अझै राम्रोसँग हामीले चाहिँ असल व्यवहार गर्न सकेमा, अझै लुम्बिनी पनि अझै फरक ढङ्गले छ नि, एउटा चाहिँ मूर्ति सही राखेर सही पूजा गर्न पाएमा, यो सरकारले अलिकति जोड दिएमा अझै पहिलाभन्दा पनि राम्रो हुन्छ कि भनेर हाम्रो छुकिनीमा गुरुको धेरै आशा थियो। छ नि, हाम्रो उपासक उपासिका सिकेहरूको धेरै आशा थियो, विशेष गरेर हाम्रो बौद्ध मार्गको धेरै आशा थियो। त्यही आशा चाहिँ यो सरकारले पुर्याइदिन सक्छ कि, पुर्याउनु होस् भनेर हामी भित्र मनदेखि यो सरकारलाई पनि भित्र मनदेखि आह्वान गर्दछु कि, अनुरोध गर्दछु कि पहिलाभन्दा पनि फरक ढङ्गले छ नि, यो लुम्बिनीमा मनमा छुन्ने गरेर, सबै मान्छेको मनमा बुद्धको शिक्षा लिन सक्ने गरेर, सबैको मनमा चाहिँ मङ्गल हुने गरेर चाहिँ एउटा बुद्ध जयन्तीको कार्यक्रम गर्न सक्यो भने अझै राम्रो हुन्छ कि भनेर सरकारले बिन्ती पत्र चढाउँदछु। धेरै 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 भित्र मनदेखि आह्वान गर्दछु। भवतु सर्वमङ्गलम्।